भक्तवाञ्छा कल्पतरु तडिद्युत विनन्दित पीताम्बर सुभग समलंकृत बालकृष्ण प्रभुको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद्भागवत महापुराण। श्रीमद्भागवत महापुराण प्रशिक्षण कथा अन्तर्गत सज्जन, आज पनि हामी महात्म्यको चतुर्थ अध्यायमा रहेका पावन प्रसङ्गहरू लिएर समुपस्थित भएका छौँ। जुन वृन्दावनको यो पवित्र धरामा आज पनि राधारानीको अहेतुकी असीम कृपा प्रसादद्वारा यो अत्यन्तै शुभ बिहानीको मङ्गलमय प्रातःकालीन सत्रमा हामी उपस्थित भएका छौँ। सर्वप्रथमतः व्यास मण्डपमा आवाहित सम्पूर्ण 33 कोटी देवी देवताका चरणमा नतमस्तक हुँदै र श्रीधाम वृन्दावनको अनेक गल्लीबाट बाल्नुहुने मेरा मित्रहरूमा राधे राधे अभिवादन गर्दै आज पनि यहाँबाट हामी कथालाई शुभारम्भ गर्छौँ। हामीले यहाँभन्दा अगाडिका प्रसङ्ग श्रवण गरेका छौँ, जो कि जहाँ भक्ति देवीको कष्टको निवर्तन गर्नको लागि नारदजीले सनकादि महर्षिहरूद्वारा हरिद्वारमा कथा गराइराख्नु भएको प्रसङ्ग थियो। जहाँ कथा भइरहेको थियो हरिद्वारमा, ज्ञान भक्ति अनि वैराग्य श्रीधाम वृन्दावनमा अत्यन्तै अचेतन अवस्थामा यिनीहरू लडेका थिए। तर श्रीधाम वृन्दावनबाट यिनीहरू कथाको शक्तिले गर्दा, कथाको सामर्थ्यले गर्दा हरिद्वारसम्म यहाँबाट गए, अत्यन्तै तरुण बनेर सज्जन गएर भक्ति देवीले बास मागेन, हे ऋषि हो, आज म पुष्टि भएकी छु र मेरा पुत्र ज्ञान वैराग्य पनि आज उद्भूत भएर आएका छन्, हजुरहरूले स्थान दिनुहोला, हामी कहाँ गएर बस्छौँ अब भन्दा भगवानका यहाँ भक्तहरू जो राजर्षिहरू हुनुहुन्थ्यो, सन्तहरू हुनुहुन्थ्यो, बताइदिनु भयो, जाऊ देवी, तिमी त प्रभुकी सतत प्यारी पनि हौ, त्यसैले निरन्तरम वैष्णव मानसानी, वैष्णवहरूको त्यो परम पवित्र हृदयमा गएर तिमी निवास गर आफ्ना पुत्रहरूको साथमा। ऋषिहरूले जब यस प्रकार यहाँ आज्ञा दिनुभयो, आज भक्ति देवीको पनि निवास हुन लाग्यो सज्जन वैष्णवहरूका भक्तहरूका हृदयमा। जब भक्तहरूको हृदयमा देवी भक्ति निवास गर्न लागिन् सज्जन, यसै समय आज भगवान परब्रह्म परमात्मा वैकुण्ठनाथ पनि वैकुण्ठलाई साक्षात छोडेर आउनुभयो। किनकि जहाँ पत्नीको वास हुन्छ त्यसैलाई गृहस्थ भनिन्छ सज्जन। न गृहं गृहमित्याहुर्गृहिणी गृह उच्यते। जहाँ घर छ, यदि त्यो घर खाली छ भने त्यसलाई गृहस्थ भनिँदैन अरे। जहाँ गृहिणी छन् त्यहीँनिर यदि पतिको निवास हुन्छ भने त्यो चाहिँ असलमा गृह भनिन्छ त्यसलाई। भक्तिदेवी भनेकी पनि भगवानकी पत्नी हुन् र भगवान भनेको भक्तिदेवीको पति हुनुहुन्छ। त्यसै कारण आज स्वयं वैकुण्ठलाई नै छोडेर प्रभु आफ्नो घरमा आउनुभयो। अथ वैष्णव चित्तेषु दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान् भक्तवत्सलः, भगवान् भक्तवत्सलः। निजलोकं परित्यज्य, स्वयं आफ्नो लोकलाई पनि आज भगवानले छोड्नुभयो र प्रभु आज यहाँ आविर्भाव हुनुभयो। पीताम्बर वस्त्र धारण गर्नुभएको छ, घनश्याम आकृति छ प्रभुको, अनि वनमालालाई सुशोभित गराएर प्रभु आउनुभयो। उद्धव प्रहलाद आदि गरेका भगवानका परम प्रिय भक्तहरू प्रभुको साथमा छन्। आज यस्तो प्रकारले आज भगवान आउनुभयो। भगवान आउने बित्तिकै आज त्यो महान सभामा कथामा जति पनि भक्तहरू बसेका थिए, एउटा अलौकिक आनन्दको त्यहाँ अनुभूति हुन लाग्यो। यति धेरै आनन्दमा प्राप्त भए आज भक्तहरू असाध्यै आनन्दित भए सज्जन। चूर्ण प्रसून वृष्टिश्च मुहु शङ्खोर अभ्यभूत। चूर्ण लाज आदिद्वारा देवताहरूले त्यहाँ वर्षण गराए, पुष्प वृष्टि गराए, जय जयकारका शब्दहरू भए। भागवत भगवानको अत्यन्तै आज अलौकिक अवस्था आयो सज्जन। कथामा आज समस्त श्रोताहरू, समस्त श्रद्धालु भक्तहरू यति तन्मय भएछन्, यति भाव विभोर भएछन् कि तत्सभा संस्थितानां च देह गेहात्म विस्मृतिः। जुन सभामा आज भक्तहरू कथा सुन्न बसेका थिए सज्जन, देह गेहात्म विस्मृति, देह भनेको आफ्नो शरीर, गेह भनेको आफ्नो घर।
देहलाई पनि आज भक्तहरूले बिर्से अनि गेहलाई पनि, यानि कि आफ्नो घरलाई पनि आज बिर्सिएका छन् भक्तहरूले। कथामा यस्तो प्रकारको एउटा असाध्यै अलौकिक तन्मयताको अवस्था प्राप्त भयो। असलमा कथा भनेको नि सज्जन यही नै हो कि परब्रह्म परमात्माका कथाले जब हाम्रो शरीरमा तन्मय आउँदैन, हाम्रा रोमावलीहरू खडा हुँदैनन् अनि चित्त पग्लिँदैन र कहिलेकाहीँ परमात्माका कथाहरू सुन्ने क्रममा नेत्रबाट अश्रुहरू बग्दैनन् भने त्यो हामीले कथा सुनेका हुँदैनौँ। र यहाँ यो असल प्रकारले जब भक्तहरूले कथा सुनेका थिए, देह गेहात्म विस्मृति, आफ्नो शरीरलाई पनि भुले, यहाँसम्म कि आफ्नो घरलाई पनि भुले, अत्यन्तै आनन्दमा असाध्यै धेरै आह्लादित भएका छन् सारा समस्त आज भक्तहरू। कथा कसरी सुन्नुपर्छ सज्जन, यहाँबाट हामीले सिक्न सक्छौँ कि कथालाई सुन्ने क्रममा आफूलाई शरीरलाई पनि भुल्नु पर्दो रहेछ, आफ्नो गेहलाई घरलाई पनि भुल्नु पर्दो रहेछ, अनि मात्र वास्तवमा कथाको फल हामीले प्राप्त गर्न सक्छौँ। तर हामी त कथा सुन्न जान्छौँ, हाम्रो कथा सुनाइ कस्तो हुन्छ भन्दा हाम्रो कथा सुनाइ बडा विचित्र प्रकारको हुन्छ। कथा पण्डालमा हामी जान्छौँ जहाँ गुरुदेवहरूले कथा सुनाइराख्नु भएको हुन्छ। हामी गएर हेर्छौँ अरे कि कहाँ चाहिँ सुखपूर्वक बस्न सकिन्छ, कहाँ ढल्के लागेर बस्न सकिन्छ, कहाँ चाहिँ अत्यन्तै मिठो निद्रा आउँछ। त्यस्तो प्रकारको हाम्रो त्यहाँ हेराइ हुन्छ र गएर त्यस्तै स्थानमा हामी बस्छौँ। गएर बस्छौँ, कथा सुरु हुन्छ। कथा सुरु हुने बित्तिकै हामीलाई पनि बडा मिठो निद्रा लाग्छ। घरमा पनि नआएको निद्रा चाहिँ त्यो कथा भएको समयमा आउँछ अरे सज्जन। हिजो हामीले प्रसङ्ग पढेका थियौँ कि नारदजीले जो कि वेद वेदान्त सुनाउनु भयो ज्ञान वैराग्यलाई, वेद वेदान्त सुनाउनु भयो, गीता सुनाउनु भयो, गीता पाठहरू मुहुर मुहुर, अनि त्यो बार बार वेदान्त अनि गीता सुनाउने क्रममा चाहिँ ज्ञान र वैराग्य उठ्ने गर्थे। र जब सुनाउन छोड्नुहुन्थ्यो फेरि हाई गर्थे अरे, फेरि सुन्ने गर्थे अरे। यसको अर्थ के हो त भन्दा हामी भित्र रहेका जो ज्ञान अनि वैराग्य छन्, कथा सुन्ने क्रममा, भागवत सुन्ने क्रममा, गीता सुन्ने क्रममा जाग्ने गर्छन् ती ज्ञान र वैराग्य, ज्ञान वैराग्य जाग्ने गर्छ। अब चाहिँ म पनि केही गर्छु, जीवनमा केही गर्छु भन्ने एउटा त्यहाँ भूतबोध हुन्छ अरे सज्जन। तर जब हामी त्यो कथा पण्डालबाट बाहिर निस्किन्छौँ, त्यहाँबाट बाहिर निस्किने बित्तिकै ती ज्ञान अनि वैराग्य पनि सेलाएर जान्छन्। यानि कि ती ज्ञान वैराग्य जो सुतेका थिए, असली अर्थ यही नै हो। हाम्रो पनि सुनाइ यस्तै नै हुन्छ, कथा मण्डपमा जाने र अत्यन्तै मिठो निद्रा आउने। अन्त्यमा गुरुदेवले जय जयकार लगाउनुहुन्छ, भागवतको समाप्त हुन्छ र त्यो जय जयकार लगाएको समयमा हाम्रो निद्रा भङ्ग हुन्छ र त्यहाँबाट हामी उठ्छौँ। जे प्रसाद छ, पञ्चामृत छ, पुङ्गो छ, त्यो खान्छौँ अनि पुनः घरबाट जान्छौँ। कथा के भयो हामीलाई थाहा छैन, सुन्न चाहिँ सुन्यौँ हामीले, तर एउटा कानले सुनिरहेको थियो, अर्का कानले हाम्रो उडाइदियो। यस्तै एकजना श्रोता गएछन् कथा सुन्न। सेठजी थिए नि, यिनी दोकानमा बस्ने गर्थे प्रतिदिन। परिवारले पनि धेरै गाली गरेछन् यिनलाई, कहिलेकाहीँ त तिमी काम छोडेर कमसेकम भगवानको सत्सङ्ग जहाँ हुन्छ त्यहाँ तिमी सुन्ने पनि गर न, भागवतका कथाहरू लाग्छन्, भागवतका कथा पनि सुन्न जाऊ तिमी। परिवारले बार बार यिनलाई त्यहाँ प्रेषण गरे र पत्नीले पनि एक दिन साह्रै धेरै गाली गरेछन्। हेर्नुहोस् पतिदेव, त्यो पैसा पैसा भनेर हजुर कति कुद्नुहुन्छ, कहिलेकाहीँ त त्यो दोकान पनि छोड्नुहोस् अनि कथामा गएर बस्नुहोस्। पत्नीको आज्ञालाई यिनले माने र गाउँमा कतै कथा लागेछ। कथा लागेको समयमा विचार गरे सेठजीले त्यो दिन, आज चाहिँ म जानु पर्यो, चाहे मलाई घाटा नै होस्, तर आज दोकान बन्द गरेर जानु पर्यो म कथा सुन्न। यिनी गएछन् कथा सुन्न। कथा सुन्न गए बिचरा, कतै त्यस्तै ठाउँ हेरेछन् यिनले, पछाडिपट्टि चाहिँ यिनको एउटा खाँबो रहेछ सज्जन, खम्बा थियो। खम्बाको ठिक अगाडितिर त्यहाँ ढल्के लागेर कथा सुन्न लागे। नभन्दै यिनलाई पनि बडा मिठो निद्रा आयो त्यहाँ। आखिर अभ्यास त थिएन यिनको, त्यो कपडा बेच्ने चाहिँ अभ्यास रहेछ यिनको, असाध्यै ठुलो कपडा पसल थियो। प्रतिदिन ग्राहकहरू आउने गर्थे, ग्राहकसँग वार्तालाप गर्नु र कपडा काट्नु, कपडा बेच्नु, यो नै दिनचर्या थियो। बिचरा कथा सुन्ने अभ्यास त थिएन। अब के हो त भन्दा परिणाम, कथा सुन्दै गए, निद्रा पनि आउँदै गयो। घरमा त एक दुईजना सबैजना बोल्ने गर्थे, बच्चाहरूले पनि हल्ला गर्ने गर्थे, पत्नीले पनि कचकच गर्थिन्, तर यहाँ त केवल एकजना मात्र बोल्ने, अरू सबैजना सुन्ने। कति शान्तिको निद्रा आयो यिनलाई। निद्रा यति गहिरो आएछ, निद्रा मात्रै आएन सज्जन, निद्रामा यिनलाई स्वयं सपना पनि आएछ। अब सपना के देखे त भन्दा हामी आफ्नो दैनिक जीवनमा प्राय जुन काम हामी गरिरहेको छौँ त्यसको सपना प्राय देखिन्छ। सेठजीले पनि एउटा सपना देखे, यिनी दोकानमा बसिरहेका थिए, कुनै ग्राहक आएछ। ग्राहक आएर धेरै कपडा यिनीबाट किनेछ। त्यो कपडा चाहिँ यिनी कैँचीले काटेर त्यहाँ च्यातिरहेका रहेछन्। त्यो कपडा त्यो च्यातिरहेको सपना यिनी देखिरहेका थिए। तर त्यस क्रममा चाहिँ आफ्नै जुन कपडा लगाएका थिए यिनले त्यो कपडा समाएका रहेछन् हातमा। जोडसँग बल गरेर जब च्यातिरहेका थिए त्यो धर्र गरेर कपडा जब च्यातिरहेको थियो स्वयं आफ्नै लुगा यिनले फाडेछन् वार पार। जब आवाज आयो यिनको निद्रा पनि भङ्ग भयो। हतार हतार नेत्र खोलेर हेरेका त आज आफ्नै कपडा वार पार च्यातिएछ सज्जन। बिचरे यहाँबाट गए। आज कथा यस्तो तरिकाले सुने यिनले। यानि कि कथा कसरी सुन्नुपर्छ भन्दा यहाँ भक्तहरूले कथा कसरी सुनेछन् सज्जन। देह गेहात्म विस्मृति, आफ्नो देहलाई पनि बिर्सेर आफ्नो घरलाई पनि बिर्सेर। हुन त यी सेठजीले पनि बिर्सिएका थिए आफ्नो घरलाई पनि अनि आफ्नो शरीरलाई पनि, तर यिनको ध्यान चाहिँ कहाँ थियो त भन्दा कपडामा थियो। र परिणाम के भयो, आफ्नै शरीरको कपडा यिनले च्याते। तर यस्तो चाहिँ देह गेहात्मा विस्मृति नहोस् सज्जन। यी भक्तहरू जसले आज कथा सुनिरहेका छन् हरिद्वारको पावन त्यो क्षेत्रमा, त्यस्तो प्रकारले हामीले कथा सुन्नुपर्छ अरे। जब यस प्रकारको असाध्यै तन्मय अवस्था यहाँ प्राप्त भयो, यहाँ नारदजीले पनि देख्नुभयो आज कथाको प्रभाव सज्जन, जो कि भक्तहरू आज भाव विभोर भएका छन्, कथामा तन्मय भएका छन्। नारदजीले यहाँ अगाडि व्याख्या गर्नुभयो। अतो नृलोके ननु नास्ति किञ्चित् चित्तस्य शोधाय कलौ पवित्रम् अघौघ विध्वंसकरं तथैव कथा समानं भुवि नास्ति चान्यत्। नारदजी भन्नुहुन्छ अतो नृलोके ननु नास्ति किञ्चित्। मलाई त लाग्छ यो जुन मनुष्य लोकमा भगवानका कथाभन्दा ठुलो चिज अरू केही पनि छैन। किनकि आज कथाको जुन प्रभाव हामीले देखिरहेका छौँ, भक्तहरूमा यो जुन परिवर्तन आएको छ कथाको माध्यमद्वारा, आज भक्तिको जुन प्रवेश गरेको छ भक्तहरूको हृदयमा, र कथाले आज जुन भक्तहरूको हृदयलाई परिवर्तन गराएको छ, कथा जस्तो पवित्र वस्तु यो नृलोक यानि कि मनुष्य लोकमा दोस्रो कुनै चिज पनि हुन सक्दैन। कथा समानम भुवि नास्ति चान्यत। नारदजी स्वयं भन्नुहुन्छ भुवि यानि कि पृथ्वीमा कथा समान, कथाको समान मनुष्यलाई पवित्र गर्ने, मनुष्यको उद्धार गर्ने दोस्रो साधन कुनै पनि छैन। भगवानका कथामा त्यो प्रभाव छ सज्जन। असलमा नारदले जे भन्नु अब आज अत्यन्तै ध्रुव सत्य हो। भगवानका कथा हामी सुन्ने गर्छौँ, तर कसैलाई लाग्ने गर्छ आखिरी यो कथा भनेको सम्पूर्ण एउटा बकवास मात्र हो। कुनै समय विवेकानन्द प्रवचन गरिराख्नु भएको थियो कुनै महान सभामा। त्यहाँ एउटा त्यस्तै दुष्टात्मा एकजना व्यक्ति रहेछन्, बीचबाट उठेर भने कि हे गुरुदेव, हजुरहरू जस्ता जो धर्म सम्राटहरू छन्, धर्मका गुरुहरू भनेर जसले आफूलाई परिभाषित गर्छन्, भगवानका कथाका नाममा जसले आज ठगिरहेका छन्, लुटिरहेका छन्, यो कथा भनेको त वास्तवमा बकवास हो। यो कथाले के गर्छ? हजुरहरूले किन श्रोताहरूलाई अल्मल्याउने गर्नुहुन्छ विभिन्न कहानीहरू ल्याएर? यिनले असाध्यै यहाँ अपशब्द प्रयोग गरेछन् विवेकानन्दको निमित्त। यस समय स्वामी विवेकानन्दले यिनको वचनमा केही पनि यहाँ ध्यान दिनु भएन, आफ्नो प्रवचनलाई समाप्त गर्नुभयो। प्रवचनलाई समाप्त गर्नुभयो र तिनै व्यक्तिप्रति लक्षित गरेर उहाँले पनि अनेक प्रकारका अपशब्दहरू प्रयोग गर्नुभएछ, त्यसलाई अनेक प्रकारले गाली गर्नुभएछ। गाली गर्ने बित्तिकै त्यो दुष्ट व्यक्ति असाध्यै रिसायो, धेरै क्रोधमा भरिएछ। यति क्रोधमा भरियो आज विवेकानन्दसँग स्वयं आज झगडा गर्न उद्यत भयो। यसै समय स्वामी विवेकानन्दले शान्त स्वरमा आज जवाब दिनुभयो, वास्तवमा म पनि तिमीलाई यही नै कुरा बुझाउन चाहन्थेँ।
तिमीले भनिरहेका थियौ यी कथाले के गर्छ, किन बकवास गरेको, व्यक्तिको जीवनमा के परिवर्तन आउँछ यो कथाले, जुन प्रश्न गरिरहेका थियौ, जबकि मैले तिमीलाई गाली गरिरहेको थिएँ, मैले यिनै प्राकृत शब्दद्वारा जब मैले तिमीलाई गाली गरिरहेको थिएँ, यी मेरा प्राकृत शब्दहरूद्वारा तिम्रो हृदयलाई जुन भेदन गर्ने काम गर्यो, तिमी असाध्यै क्रोधमा आयो, तिम्रो हृदयको त्यो भाव परिवर्तन भइरहेको थियो भने जबकि मेरा प्राकृत शब्दले पनि तिम्रो हृदय परिवर्तन भइरहेको छ भने, जहाँ कि परमात्माका स्वयं लीला कथाहरू, जो परमात्माले स्वयं गर्नुभएका कथाहरू लीलाहरू हामी वाचन गर्ने गर्छौँ, यी आदर्शपूर्ण प्रभुका लीलाले जीवात्माको हृदय अवश्यमेव परिवर्तन गराउँछ। अलौकिक शक्ति हुने गर्छ परमात्माका लीलामा, परमात्माका कथामा। र यही नै कुरा म तिमीलाई बुझाउन चाहन्थेँ। यही नै महत्त्व हो कथाको, कि कथाले जीवन परिवर्तन गराइदिन्छ। यस प्रकार जवाब दिनुभयो सज्जन। असलमा कथा भनेको के हो भन्दा क भनेको ब्रह्म हो, क ब्रह्म, था यानि कि स्थित हुनु। ब्रह्ममा जसले स्थित गराउने गर्छ जुन परमात्माको कहानीले, परमात्माको लीलाले, यही नै कथा हो सज्जन। तर कथालाई केवल हामीले सुन्नसम्म मात्र सीमित राख्नु हुँदैन। यो त एउटा थ्योरीबाट प्र्याक्टिकल तर्फको एउटा यात्रा हो सज्जन। अध्यात्मको पनि महा अध्यात्म हो, विज्ञानको पनि विज्ञान हो यो कथा भनेको, अध्यात्म भनेको। तर केवल यसलाई कथाहरूको कहानीको रूपमा, सुन्नको रूपमा मात्र हामीले सीमित राख्यौँ भने हाम्रो कल्याण हुँदैन। यसलाई जबसम्म हामीले निदिध्यासनको रूपमा ल्याउँदैनौँ तबसम्म कथा पनि सार्थक हुँदैन। यद्यपि कथालाई हामीले जब सार्थक बनाउँछौँ, भगवानका कथाहरू भनेका त्यस्ता हुन् जो कि भूमिमा त्यस्तो पृथ्वीमा अरू दोस्रो साधन कुनै पनि छैन। नारदजी भन्नुहुन्छ कथा समानम भुवि नास्ति चान्यत, अरू कुनै पनि त्यस्तो दोस्रो साधन छैन। नारदजीले यहाँ पुनः प्रश्न गर्नुभयो आज भक्तहरूको माझमा, के के विशुध्यन्ति वदन्तु मह्यं सप्ताहयज्ञेन कथामयेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशिता कोऽपि नवीन मार्गः। हे गुरुदेव, असाध्यै सुन्दर भागवतको कथाको महात्म्य पनि हजुरहरूले सुनाउनु भयो, हामीलाई भागवतको महत्त्व महात्म्य हामीले थाहा पायौँ। म सुन्न चाहन्छु गुरुदेव कि भागवतको श्रवण गर्नाले कुनै भक्तको उद्धार अवश्यमेव हुन्छ, यो कुरा मलाई निश्चित थाहा छ। कुनै ज्ञानीको पनि कल्याण हुन्छ भागवत सुनेर। तर यस्तो एउटा दृष्टान्त हजुरले बताइदिनुहोस् कि जुन अत्यन्तै पापीभन्दा पनि पापी व्यक्ति होस्, त्यस्तो पापी व्यक्तिको पनि भागवतको श्रवण गरेर उद्धार भएको कथा हजुरहरूसँग छ। यदि छ भने त्यस्तो कथा सुन्न चाहन्छु म। अत्यन्तै निकृष्ट व्यक्ति जसको भागवतको श्रवणले गर्दा उद्धार भएको प्रसङ्ग होस्। सनकादि कुमारहरूमा यहाँ सनकादि कुमारहरूले भन्नुभयो कि नारदजीलाई, हे नारदजी, सुन्दर प्रश्न राख्नुभयो। हेर्नुहोस्, जीवन पर्यन्त अत्यन्तै पापी व्यक्ति, जो कि दुष्ट व्यक्ति मात्र होइन, पापी व्यक्ति मात्र होइन, केवल जसले जीवन पर्यन्त पापिष्ट कर्मदेखि सिवाय अरू कुनै पनि कर्म गरेको छैन भने त्यस्तो व्यक्तिको पनि भागवत श्रवणले उद्धार हुने गर्छ। ये मानवा पापकृतास्तु सर्वदा सदा दुराचार रता विमार्गगा क्रोधाग्निदाराक्ता कुटिला सकामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। ये मानवा पापकृतास्तु सर्वदा, जो मानवले जन्मदेखि लिएर मरण पर्यन्त केवल पाप मात्र कर्म गरेका छन्, तर कुनै दिनमा उनीहरूले भागवतको आश्रयले भागवतलाई श्रवण गरे सप्ताह भागवतलाई भने त्यस्ता व्यक्तिहरूको पनि उद्धार हुन्छ। क्रोध सदा दुराचार रता विमार्गगा, जो केवल सदा दुराचारमा रहने गर्छ, जो विमार्गगामी छ, क्रोधाग्नि दग्धा, जो क्रोध रूपी अग्निले जो डढेको छ, कुटिलास कामिना, असाध्यै कुटिल स्वभावको छ, जो कामी व्यक्ति छ, अनि यस्तो व्यक्ति पनि सप्ताह यज्ञेन पुनन्ति। कलियुगमा त यस्तो व्यक्ति पनि सप्ताह यज्ञद्वारा पुनीत हुन्छ, पवित्र हुन्छ। यति मात्र होइन, पितृमातृदोषका, जसले माता पितालाई अत्यन्तै दुःख दिने गर्छन् अनि तृष्णाले आकुलले जो भरिएका छन्, धर्मबाट जो वर्जित भएका छन्, जो अत्यन्तै मन्द छन्, मत्सरले युक्त भएका छन्, यस्ता व्यक्तिको पनि उद्धार हुन्छ। जो चाहिँ पञ्चोग्र पाप गर्नेवाला छन्, जो ब्रह्म हत्या गर्नेवाला व्यक्ति छन् र जो कि यहाँसम्म कि कायेन वाचा मनसा विपातकम नित्यं प्रकुर्वन्ति सठा हठेन ये, आफ्नो शरीरद्वारा पनि, वाणीद्वारा पनि र मनद्वारा पनि केवल पापिष्ट कर्म गर्छन् भने यस्तो व्यक्तिको पनि भागवतको श्रवणले गर्दा उद्धार हुने गर्छ। सप्ताह यज्ञेन कलौ पुनन्ति ते, त्यस्तो व्यक्तिको पनि सप्ताह यज्ञको श्रवणले अवश्यमेव उद्धार हुन्छ। नारदजीले भन्नुभयो, ठिकै छ, मैले माने, तर म हजुरहरूको मुखारविन्दबाट एउटा त्यस्तो दृष्टान्त सुन्न चाहन्छु जो यस्तो जीवन पर्यन्त पापिष्ट व्यक्ति होस्, जसको उद्धार भएको प्रसङ्ग होस्। यहाँ सनकादि महर्षिहरूले एउटा इतिहास सुनाउनुभयो सज्जन। एउटा इतिहास जो कि तुङ्गभद्रा नदीको तटमा एकजना आत्मदेव नाम गरेका ब्राह्मण बस्ने गर्थे। आत्मदेवः पुरे तस्मिन् सर्ववेद विशारदः स्रोतस्मार्तेषु निष्णातो द्वितीय इव भास्करः। आत्मदेव नाम गरेका यी ब्राह्मण थिए जो कि यति ज्ञानी थिए, यति विद्वान थिए रे सज्जन, सर्ववेद विशारद, सम्पूर्ण वेदलाई जान्नेवाला थिए नि। र यति मात्र होइन, स्रोतस्मार्तेषु निष्णातो, स्रोत कर्म अनि स्मार्त कर्महरूमा अत्यन्त निष्णात थिए यिनी, निपुण थिए। द्वितीय यो भास्करः, असाध्यै ज्ञानी, यतिसम्म ज्ञानी थिए कि नि दोस्रो सूर्यको यिनलाई उपमा दिन सकिन्थ्यो, यति धेरै ज्ञानी थिए, विद्वान थिए नि। र यति धेरै ज्ञानी थिए र यिनी धनाढ्य पनि थिए सज्जन, सम्पत्तिको केही पनि कमी थिएन यिनलाई आफ्नो घरमा। तथापि धनाढ्य भए तापनि भिक्षुको वित्तवान लोके, यिनी भिक्षुक थिए अरे, भिक्षाटन गर्ने गर्थे, जो कि ब्राह्मणको वृत्तिलाई यिनी अपनाउने गर्थे। र सज्जन, यिनकी एउटी पत्नी थिइन् तत्प्रिया धुन्धुली सुता, यिनकी असाध्यै प्रिय पत्नी थिइन् जसको नाम थियो धुन्धुली। धुन्धुली चाहिँ कस्ती थिइन् अरे त भन्दा शुकदेव भगवान हुनुहुन्छ, स्ववाक्य स्थापिता नित्या नित्यम सुन्दरी सुकुलोद्भवा। स्ववाक्य स्थापिता, आफ्नो वाक्यलाई चाहिँ स्थापित गर्नेवाली। यदि अगाडिबाट गाई आइरहेको छ, यदि धुन्धुलीले भन्छन् कि त्यो गाई होइन गधा हो, आत्मदेव भन्ने गर्थे अरे, त्यो होइन नि, कहाँ त्यो त गाई हो एउटा। तर धुन्धुली भन्थिन् अरे त्यो गधा हो। आखिर धुन्धुलीले गधा हो भन्यो भने त्यो गाई भलै होस् तर गधा हो भनेर नि उनले सिद्धि गर्ने पर्थ्यो सज्जन। स्ववाक्य स्थापिता, यस्तो प्रकारको यिनको स्वभाव थियो सज्जन। र सुन्दरी पनि थिइन्, सुकुलोद्भवा, अत्यन्तै सुन्दरी पनि थिइन् अरे। तर स्वभावहरू कस्तो थियो त भन्दा लोकवार्तारता क्रूरा प्रायसो बहुजल्पिका सुराचा गृहकृत्येषु कृपणा कलह प्रिया। अर्को विशेषण छ धुन्धुलीको, लोक वार्तारता, संसारको वाक्यमा चाहिँ संसारको विषयमा अत्यन्तै रत रहने गर्थिन् नि। गाउँमा कुनै पनि चिज भयो, कुनै पनि घटना घट्यो भने त्यसमा चाहिँ त्यो घटनाको बारेमा जान्नै पर्थ्यो यिनले। छिमेकीहरू झगडा गरिरहेका छन् भने त्यो झगडाको बीच के हो त्यो जान्नै पर्थ्यो यिनले। र यसरी गाउँको जुन समाचार थियो, गाउँमा घुम्ने गर्थिन् अरे नि, कुनै घरमा एउटा नयाँ समाचार भेटिन् भने त्यो चाहिँ यिनको निमित्त कसरी हुन्थ्यो, त्यो समाचार लिएर प्रत्येक घर घुम्ने गर्थिन् नि। फलाना ठाउँ त यस्तो पो भएछ त आज, प्रत्येक घरमा गएर यिनी सुनाउने गर्थिन् सज्जन। त्यसै गरी गृहकृत्येषु कृपणा थिए, कृपणा पनि थिइन् नि। प्रायः बहुजल्पिका, अत्यन्तै धेरै पनि बोल्ने गर्थिन् नि। यस्तो प्रकारको स्वभाव भएको हुनाले साह्रै धेरै बोल्नु यिनको एउटा स्वभावै थियो। सुरास गृहकृत्येषु, अत्यन्तै सुरवीर पनि थिइन् घरको काममा र विशेष गरी लोकको वार्तामा अत्यन्तै रत भएको कारणले यिनको चाहिँ स्वभाव एउटा थियो। यिनलाई अत्यन्तै आनन्द सज्जन कहाँ आउँथ्यो अरे त भन्दा कलह प्रिया भनिएको छ। यहाँ कलह गर्ने क्रममा साह्रै प्रिय थिइन् नि, यानि कि छिमेकीकोमा जाने गर्थिन् नि। छिमेकीकामा कुनै एउटा छिमेकीकोमा गएर पल्ला छिमेकीको बारेमा त्यहाँ कुरो गर्दै रहेछ नि, हेर तिमीलाई त त्यो पल्ली छ नि जुन पल्ला गरे, त्यसले त असाध्यै नराम्रो गाली गरिरहेकी थिए। हिजो म गएकी थिएँ, तिम्रो बारेमा यति नराम्रो गाली गरिरहेकी थिए कि यदि त्यति नराम्रो गाली मेरो बारेमा चाहिँ गर्थ्यो भने म त त्यसै समय हात छोड्ने थिएँ र त्यसै कारण तिमीलाई त त्यसले एक आँखाले देख्न पनि सक्दिनँ। यस प्रकार कुरा लगाउने गर्दै रहेछन् सज्जन। र जसको बारेमा कुरा लगाएकी थिइन् पुनः त्यही घरमा आउँथिन् र तिनलाई फेरि भन्थिन्, हेर त्यसले त तिमीलाई देख्न पनि सक्दैन, आजभोलि त साह्रै रिसाएकी पनि छ, तिमीले तिम्रो गरेको प्रगति देखेर यति रिसाएकी छ, तिमीलाई कुटिल नजरले हेर्ने गर्छ त्यसले। त्यसलाई गएर पुनः कुरा लगाउँथिन् र ती दुवैजनाको अब झगडा हुने गर्थ्यो सज्जन। दुवैजनाको झगडा हुन्थ्यो। त्यो झगडा गरिरहेको समयमा चाहिँ यिनी हेर्ने गर्थिन् र यिनलाई त्यो समयमा चाहिँ यति धेरै आनन्द आउँदो रहेछ जुन आनन्द संसारमा यिनको निमित्त अरू कहीँ पनि थिएन। यस्तो प्रकारको स्वभाव थियो यिनको। वाक्य स्थापिता, अनि आफूले जे भन्नु त्यही हुनै पर्ने, कसैलाई पनि जित्न यिनी दिँदैन थिइन्। आत्मदेवले पनि यस्तै पत्नी पाउनु भएको थियो। भलै सुन्दरी थिइन् तर आत्मदेव बिचरा थकित हुनुहुन्थ्यो, श्रान्त हुनुहुन्थ्यो यिनको जीवनबाट। आत्मदेव जे चाहनुहुन्थ्यो, यदि कुनै दिन आत्मदेवलाई इच्छा लाग्यो कि हेर देवी आज धेरै मन्दिर जाने इच्छा भएको छ, आज जाउँ मन्दिर, कहिलेकाहीँ मन्दिर पनि जानुपर्छ। आत्मदेव भन्नुहुन्थ्यो अरे देवी धुन्धुली भन्थिन् अरे मन्दिर कहाँ जाने, हामी त बजार जानुपर्छ, आज जाउँ बजार। आत्मदेवलाई बजारतिर लिएर जाँदै रहेछ। त्यस्तै कहिलेकाहीँ भन्नुहुन्थ्यो आत्मदेव कि देवी आज असाध्यै धेरै भोक लागिरहेको छ, त्यसैले सधैँभन्दा थोरै आज छिटो तिमीले भोजन बनाऊ है त। धुन्धुली चाहिँ त्यो दिन के गर्थिन् अरे त भन्दा सधैँभन्दा 2 घन्टा ढिलो गरेर भोजन बनाउँदै रहेछन् सज्जन। यानि कि आत्मदेव जे भन्ने गर्थे त्यसको ठिक उल्टो विपरीत स्वभाव थियो यहाँ धुन्धुलीको। एक समय आत्मदेव गाउँतिर जानुभएको थियो। आत्मदेवले थाहा पाउनुभयो कि सारा ग्रामवासी सज्जनहरू कतै तीर्थयात्राको क्रममा गइराख्नु भएको थियो। आत्मदेव पनि ज्ञानी हुनुहुन्थ्यो, भक्त हुनुहुन्थ्यो। आत्मदेवलाई पनि इच्छा लाग्यो कि म पनि तीर्थ गरौँ, व्रत गरौँ अनि गङ्गा स्नान गरौँ। तर आत्मदेवले विचार गर्नुभयो, पत्नी त मेरो धुन्धुली छिन्, म के गरौँ, घरमा गएर यदि धुन्धुलीलाई भनौँ न त ग्रामवासीहरू सम्पूर्ण आज गइरहेका छन् तीर्थयात्रा, जाउँ न त देवी आज तीर्थ स्नान गर्न भनौँ भने त यिनले फेरि अर्कै कता जाउँ भन्ने, के गर्नु अब, उल्टी छिन् ठिक्क स्वभाव। विचार गर्नुभयो आज आत्मदेवलाई पनि एउटा उपाय आएछ सज्जन। आत्मदेव जानुभयो घरमा र गएर भन्नुभयो, हेर पत्नी धुन्धु, आज साह्रै एउटा खुसीको समाचार मैले लिएर आएको छु। ग्रामवासीहरू साराका सारा आज तीर्थ गइरहेका रहेछन् र उनीहरू चाहिँ गङ्गा स्नान गर्ने अरे, चार धामको यात्रा गर्ने अरे। तर मलाई त्यो उनीहरूको कुरा ठिक लागेन, किनकि तीर्थयात्रा गरेर पनि केही फाइदा हुन्छ, बरु हामी त जाउँ कुनै नयाँ स्थानमा घुम्न जाउँ, हामी त्यहाँ तीर्थयात्रा नजाउँ है। आत्मदेवले भन्नुभएको थियो सज्जन, धुन्धुलीले भनिन् हामी तीर्थयात्रा किन नजाने, जबकि सारा गाउँलेहरू गइरहेका छन् भने हामी चाहिँ किन नजाने, हामीमा के कमी छ, हामी पनि तीर्थयात्रा जानुपर्छ। आत्मदेव प्रसन्न हुनुभयो, हो आज चाहिँ मैले पक्कै पनि यहाँ सही उपाय लगाएछु। अनि आत्मदेवले थाहा पाउनुभयो कि गाउँका व्यक्तिहरूले विभिन्न प्रकारका त्यहाँ भोजनहरू बनाएका रहेछन् कि बाटामा जाने क्रममा जुन खानुपर्ने हुन्छ सज्जन, जसलाई पाथेय भनिन्छ, पथि साधु पाथेयम, जुन कि यात्रा गर्ने क्रममा जुन बोक्छौँ हामी भोजन, त्यसलाई पाथेय भनिन्छ। पाथेयको निर्माण गरिरहेका थिए ग्रामवासीहरूले। यहाँनिर आत्मदेवले पनि सोच्नुभयो, मेरी पत्नी धुन्धुली गएर अब भनौँ न त कि केही सुन्दर त्यस्तो चिज बनाऊ देवी जुन कि हाम्रो बाटामा जाँदा काम लागोस्। धुन्धुली मान्दिनन्, किनेर खाउन् बरु। फेरि गएर भन्नुभएको छ, देवी हेर विभिन्न प्रकारका भोजनहरू बनाउँदै रहेछन् सम्पूर्ण ग्रामवासीहरू त, तर हामी चाहिँ नबनाउँ होला, आखिर त्यहाँ यात्रा गर्ने क्रममा जे पनि किनेर खान पाइहालिन्छ भने किन दुःख गर्ने नि। धुन्धुलीले भनिनु हुँदैन त्यसरी, अरूले बनाइरहेका छन् भने म पनि कुनै कुनै भोजन अवश्य यो बनाउँछु। धुन्धुलीले मिठा मिठा परिकारहरू बनाउन लाग्ने सज्जन। आज आत्मदेवको हृदय असाध्यै प्रसन्न भएको छ र अन्त्यमा तीर्थयात्रा प्रस्थान गरे सम्पूर्ण ग्रामवासीहरूको साथमा। गाउँलेहरू पनि आज छक्क परेछन् कि धुन्धुली पनि आज तीर्थयात्रा गर्न आइरहेकी छिन्, किन होला, कसरी होला, आश्चर्यको ठेगाना थिएन। ग्रामवासीहरूको साथमा चारधामको यात्रा भयो। आत्मदेव साह्रै धेरै खुसी हुनुहुन्छ। अन्त्यमा गङ्गा स्नान गर्न आउनुभएछ गङ्गाको तटमा। ग्रामवासीहरूले पनि गए, गङ्गा स्नान गरे, सबैले तटमा बसेर गङ्गाको स्नान गरे, असाध्यै आनन्द आयो। आत्मदेवले पनि स्नान गर्नुभयो। तर देवी धुन्धुली चाहिँ जो थिइन्, ती देवी धुन्धुलीले चाहिँ के गरेछन् भन्दा गङ्गाको अत्यन्तै त्यहाँ द्रुत वेग बगिरहेको थियो, गङ्गा असाध्यै धेरै गहिरो पनि थिइन् त्यहाँ सज्जन। अरू चाहिँ डिलमा बसेर नुहाइरहेका थिए जहाँ गहिरो थिएन, तर धुन्धुलीलाई चाहिँ मन लागेछ, म जबकि गङ्गा आएकी छु भने किन म डिलमा बसेर नुहाउने, म त बिचैमा बसेर नुहाउँछु। धुन्धुली सिधै बिचैमा गइन् सज्जन। बिचैमा गइन्, गङ्गाको अत्यन्तै प्रवाह वेग आइरहेको थियो, डरलाग्दो गङ्गा त्यहाँ बगिरहेको थियो। जबकि बिचतिर यिनी गइरहेकी थिइन् गहिरो नदीतिर, आत्मदेवले अचानक देख्नुभयो, अरे धुन्धुली, अरे देवी, तिमी कहाँ गइरहेकी छौ? हेर बगाउँछ त्यो नदीले द्रुत गतिमा बगिरहेको छ, त्यहाँ नजाऊ तिमी, त्यहाँ जानु हुँदैन, त्यहाँ छेउमा बसेर स्नान गर्नुपर्छ। सम्झाउनु भयो सज्जन। आज यहाँनिर आत्मदेवले पनि बिर्सिनु भएछ। के भन्नु पर्थ्यो? अझै तिमी जाऊ, बिचतिर जाऊ भन्नु पर्थ्यो। धुन्धुली जाने थिएनन्, तर बिचरा बिर्से यहाँनिर। धुन्धुलीले भनेन, अरे जब कि वर्षौँ वर्षमा आज म गङ्गा स्नान गर्न आएकी छु, म चित्त बुद्ध तरिकाले म किन स्नान गर्न नपाउने, म त बिचमै गएर स्नान गर्छु। यसरी धुन्धुली सज्जन बिचमा गएर स्नान गर्ने भइन्। परिणाम के हो? गङ्गाको त्यो अत्यन्तै अत्यन्तै वेगमा आज धुन्धुली यहाँ बग्न लागिन् सज्जन। गङ्गाले बगाए आज धुन्धुलीलाई, गङ्गाले बगाए। बिचरा आत्मदेव आज श्रान्त भए, दुःखी भए। आत्मदेव अब धुन्धुलीको यहाँ खोजी गर्न लागे। आत्मदेव खोजी गर्न लागे। गङ्गा बगिरहेको थियो उत्तरबाट दक्षिणतिर। आत्मदेव प्रस्थान गरे आज उत्तरतिर, म धुन्धुलीको खोजी गर्न हिँडेको। ग्रामवासीहरू छक्क परे, अरे आत्मदेव, हामीले त सोचेका थियौँ धुन्धुली चाहिँ यस्तै स्वभावकी होला भनेर, तर वास्तवमा तिमी पनि यस्तै रहेछौ। गङ्गा यतातिर दक्षिणतिर बगिरहेको छ, तिमी उत्तरतिर खोज्न किन गइरहेका छौ? आत्मदेवले यस समय जवाब दिए सज्जन, जबकि मेरी पत्नीको स्वभाव यस्तो थियो कि यो गरायो भन्दा त्यो उनी ठिक्क गर्दिनथिन्, एक थोक गर भन भने त्यसको ठिक उल्टो गर्थिन्। त्यही भएर आज मलाई लाग्छ गङ्गा त दक्षिणतिर बगिरहेको छ, तर मेरी पत्नी धुन्धुली चाहिँ आज उत्तर बगेर गइन् होला, त्यही भएर म खोज्न गइरहेको छु। यस प्रकार सज्जन यहाँ आत्मदेवले जवाब दिनुभयो। तात्पर्य धुन्धुलीको स्वभाव यस्तो थियो अरे कि ठिक विपरीत, आत्मदेव जुन कुरा चाहनुहुन्थ्यो ठिक विपरीत कार्य गर्ने गर्थिन्। जसोतसो गृहस्थ यहाँ चलिरहेको थियो आत्मदेवको, तर आत्मदेव असाध्य दुःखी हुनुभयो, किनकि कुनै पनि सन्तानको प्राप्ति भएन जीवनमा, कुनै पनि सन्तान प्राप्ति भएन। नभएपछि धेरैभन्दा धेरै दान गर्नुभयो, दक्षिणा गर्नुभयो। गोभू हिरण्य वासांसी दिनेभ्यो यच्छतः सदा, प्राय गरेर प्रतिदिन ब्राह्मणहरूलाई, दिनदुखीहरूलाई गाई दान गर्ने गर्नुहुन्थ्यो, सुवर्ण दान गर्ने गर्नुहुन्थ्यो। यहाँसम्म कि धनार्धम धर्म मार्गेण ताप्यम नीतम तथापि च, सम्पूर्ण आफ्नो जति पनि सम्पत्ति थियो त्यो सम्पत्तिको आधा अंश चाहिँ आत्मदेवले दानमा खर्च गर्नुभएछ। तर पनि न पुत्रो न विवाह पुत्री, न त पुत्रको नै प्राप्ति भयो, न त पुत्रीको प्राप्ति भयो, सन्तानको प्राप्ति भएन घरमा। अथक प्रयासका बावजुद पनि जब सन्तानको प्राप्ति भएन, एक दिन आत्मदेवले सोच्नु भएछ, यो यति निरस गृहस्थमा म अब किन बस्ने, जबकि घरमा सन्तानको नै प्राप्ति भएन, यति प्रयास गरेँ मैले भने अब समुपेवान। यसरी यो गृहस्थको दुःखले गर्दा आज आत्मदेव वनतिर प्रस्थान गर्नुभयो। वन प्रस्थान गर्नुभयो सज्जन। वन गएपछि भड्किराख्नु भएको थियो आत्मदेव ब्राह्मण, कहाँ गएर कसरी मर्नु, कुन रुखमा चाहिँ म झुन्डिएर अब मरौँ त, एउटा डोरी पनि रहेछ हातमा। अनि घुम्दै घुम्दै जाने क्रममा गर्मीको समय रहेछ, धेरै भड्किनु भएछ वनमा। र भड्किँदै जाने क्रममा अन्त्यमा त साह्रै तिर्खाले पनि सताएछ, प्यासले आकुल व्याकुल भए आत्मदेव। के गर्ने त अब भन्दा आत्मदेवको मनमा विचार आएछ कि मर्न त आएको हुँ, तर पनि तिर्खा चाहिँ साह्रै लागिरहेको छ, पानी चाहिँ पिएरै मर्नु पर्यो। आत्मदेवले विचार गरे। एकजना व्यक्ति कतै गइरहेका थिए सज्जन, हातमा टर्च बोकेका रहेछन् यिनले रात्रिको समयमा, एउटा डन्डा पनि बोकेका रहेछन्। कसैले प्रश्न गर्यो कि महाराज हजुर कहाँ गइराख्नु भएको छ? व्यक्तिले बताए म मर्न गइरहेको छु, म आत्महत्या गर्न गएको। पुनः ती व्यक्तिले प्रश्न गरेछन्, हजुरले हातमा यो डन्डा अनि टर्च किन बोक्नु भएको नि? ती व्यक्तिले जवाब दिएछन्, जबकि गइरहेको समयमा मलाई सर्पले पनि टोक्न सक्छ नि त रातिको समय, त्यही भएर मेरो सुरक्षाको लागि यो डन्डा र मैले टर्च बोकिरहेको छु। यस्तै सज्जन यहाँ पनि आत्मदेव जो हुनुहुन्थ्यो, आज मृत्युवरण गर्न गइरहेका आत्मदेवलाई विचार आयो कि जबकि म जलको चाहिँ पान गरेरै मर्नु पर्यो। एउटा तडागमा जानुभयो, सरोवरमा, त्यहाँ गएर जल पान गर्नुभयो। जलपान गरेर पुनः जानुभयो माथितिर र त्यहाँ गएर एउटा वृक्षको छहारीमा बस्नुभएछ। वृक्षको छहारीमा बसेर सोचिराख्नु भएको थियो, अब म कसरी चाहिँ मृत्युवरण गरौँ। तर यसै समय अनायास एकजना सन्यासी महात्माको यहाँ शुभागमन भयो। मुहूर्तात् अपि तत्रैव सन्यासी कश्चित् आगतः। एकजना वनमा बस्ने सन्यासी महात्मासँग यहाँ भेट भयो आत्मदेवको। र यहाँ आत्मदेवको मुखमण्डललाई हेरे ती सन्यासी ज्ञानी महात्माले। आत्मदेव त्यसै पनि मर्न आएका थिए, यति धेरै दुःखी थिए, यिनको त्यो मुखमण्डल हेर्दैखेरि आज थाहा पाए कि सन्यासीले यिनी साह्रै दुःखी छन्। आज प्रश्न गर्नुभएछ यहाँ सन्यासी महात्माले आत्मदेवलाई, हे ब्राह्मण देवता, तिमी यति दुःखी आज किन छौ? कथम रोदिसि विप्रात्वं काते चिन्ता बलीयसी वद त्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। हे ब्राह्मण देवता, हे विप्र, कथम त्वं रोदिसि, तिमी किन यसरी रोइरहेका छौ? काते चिन्ता, तिमीलाई कुन चिन्ताले सताएको छ? हे ब्राह्मण देवता, वद सत्वरं वद मह्यं, मलाई बताऊ, तिमी अत्यन्तै छिट्टो बताऊ, तिम्रो दुःखको कारण चाहिँ के हो? दुःखस्य कारणं वद। म जान्न चाहन्छु आज एकान्त निर्जन एकान्त वनमा तिमी आएका छौ, बसिरहेका छौ, तिम्रो मुखमण्डलमा यति धेरै विषादका रेखाहरू आज म किन देखिरहेको छु? हे ब्राह्मण देवता, मलाई बताऊ तिमी। जब यस प्रकार यहाँ यति सन्यासीले प्रश्न गरे, यहाँ आत्मदेव जवाब दिन्छन्, हे महात्मा, मेरो दुःखको कारण म के बताऊँ हजुरलाई? सायद मेरो जीवनमा मैले जति दुःख प्राप्त गरेँ त्यति दुःख अरूको कसैको पनि जीवनमा आएको छैन होला। किं ब्रवीमि ऋषे दुःखं पूर्वपापेन सञ्चितं मदीया पूर्वजास्तोयं कभोष्णामुपभुञ्जते। किं ब्रवीमि ऋषे दुःखं, हे ऋषे, म के बताऊँ हजुरलाई मेरो दुःखको बारेमा? म यति दुःखी छु, यति दुःखी छु कि सायद पूर्वजन्मको त्यो सञ्चित भएको पापले गर्दा नै होला कि यति दुःखी भएँ।
मदीया पूर्वजास्तोयं कवृष्णमुपभुञ्जते। मेरा जति पितृहरू छन् यी पितृहरू पनि आज दुखित भइरहेका छन्, ताकि मैले दिएको त्यो तर्पण जललाई यिनीहरू पनि जोड जोडसँग श्वास प्रश्वास गर्दाखेरि त्यो सास लिएर यिनीहरू त्यो जललाई ग्रहण गर्ने गर्छन्, जसले गर्दा तातो तातो त्यो तर्पणीय जल यिनीहरू पान गरिरहेका छन्। कारण मेरा घरमा एउटा पनि सन्तान भएनन् महात्मा। सन्तान प्राप्ति गर्न मैले सतत उपाय गरेँ, कति धन खर्च गरेँ होला मैले करोडौँ करोड, तर पनि न त पुत्रीको प्राप्ति भयो न त पुत्रको प्राप्त भयो। त्यसै कारण आज म एउटा अपुत्र बनेको छु। त्यो गृहस्थ मनुष्य न पुत्रात् परमो लाभ, गृहस्थमा त्यो सन्तानको सुखभन्दा अरू सुख केही पनि हुँदैन, तर त्यो सन्तानको सुख पनि नपाएपछि म कसरी बसौँ? त्यसै कारण त्यति मात्र कहाँ हो र महात्मा, मैले घरमा जति पनि बिरुवाहरू बोट वृक्षहरू ल्याएर रोप्ने गर्थेँ, कुनै पनि वृक्षहरूले फल दिएनन्। मैले ल्याएर पालेकी गौ पनि कहिले पनि यिनीले पनि सन्तानलाई जन्म दिएनन्, दुहुने भएनन् गौ पनि। भने यस्तो निरस जीवन म किन बिताउँ अब? धिक् जीवितं प्रजाहीनं धिक् गृहं च प्रजां विना धिक् धनं चानपत्यस्य धिक् कुलं सन्ततिं विना। वास्तवमा यो जुन मेरो आज जीवन छ, यो सन्तान बिनाको मेरो जीवनलाई पनि धिक्कार छ, अनि यो गृहस्थलाई पनि धिक्कार छ, जो कि आज सन्तानले रहित छ मेरो गृहस्थ। यस प्रकार यहाँ बताए सज्जन। र यसरी बताउने बित्तिकै यी जो सन्यासी महात्मा हुनुहुन्थ्यो, त्रिकालदर्शी हुनुहुन्थ्यो, यिनका ललाटका रेखाहरूलाई उहाँले तुरन्त पढ्नु भएछ। हेर्दाखेरि थाहा पाउनुभयो आज यिनका सन्तान हुनेवाला छैन, यिनका आखिर कर्मै यस्तो छ पूर्वजन्मको। बताइदिनु भयो उहाँले, मुञ्चा ज्ञानं प्रजारूपं बलिष्ठो कर्मणो गति विवेकं तु समासाद्य त्यज संसार वासना। हेर ब्राह्मण देवता, तिम्रा ती ललाटका रेखाहरूलाई मैले पढेको छु, पढ्दाखेरि मैले आज थाहा पाएँ कि तिम्रो यो जन्ममा त होइन, तिम्रा सात सात जन्मसम्म पनि सन्तान हुनेवाला छैन। किनकि बलिष्ठा कर्मणो गति, कर्मको गति नै त्यस्तै छ। हेर के गर्छौ तिमी, पूर्व जन्म तिमीले त्यस्तै नै कर्म गरेका रहेछौ र कर्म तिमीले जस्तो गर्यौ त्यस्तै खालको आज फल तिमीले पाइरहेका छौ। यो कर्मद्वारा नै मनुष्यले उसको जीवन निर्धारण हुन्छ र कर्मलाई टेकेर कोही पनि अगाडि बढ्न सक्दैन। कोही न काहु सुख दुःख कर दाता, निज कृत कर्म भोग सब भ्राता। हेर सबैले आफूले गरेको कर्मको नि भोग गर्ने गर्छन्। त्यसै कारण तिमी यो जुन मन अत्यन्त मिथ्या ज्ञान छ, यो मिथ्या ज्ञानलाई छोडिदेऊ कि सन्तानमा नै सुख छ, पुत्रमा नै सुख छ भन्ने यो चिज तिमीले छोडिदेऊ, यो मिथ्या ज्ञान मात्र हो। मुञ्च ज्ञान र विवेकलाई तिमी धारण गर र संसारको वासनालाई तिमी तुरन्त छोडिदेऊ। तिम्रो सम्पूर्ण प्रारब्ध कर्म आज मैले अध्ययन गरेको छु। प्रारब्ध कर्मको कारण तिम्रो 7 जन्मसम्म पनि सन्तान हुनेवाला छैन। कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखं दुःखं भयं क्षेमं कर्मणैव विपद्यते। हेर, कर्मद्वारा नै मनुष्य पैदा हुन्छ अनि कर्मद्वारा नै दुःख पाउँछ, कर्मद्वारा नै सुख पाउँछ। केवल कर्म नै हो उसको ईश्वर भनेको। त्यसै कारण तिम्रो कर्म नै यस्तो रहेछ ब्राह्मण देवता, तिमी के गर्छौ? सन्तानको प्राप्ति भएर सुख हुँदैन। तिमीले सुनेका छौ होला, सगर नाम गरेका राजाका 60,000 जना पुत्रहरू थिए, तर पनि अन्तिम समय सगरको अत्यन्तै दुःखसँग बित्यो। 60,000 पुत्र भए तापनि उनको त्यो गृहस्थमा सुख प्राप्त भएन। त्यसै कारण रे मुञ्चाद्य कुटुम्बासम सन्यासे सर्वथा सुखम, यो कुटुम्बको आशा छोड तिमी र सन्यास धर्मलाई तिमी धारण गर। सन्यासी भनेको नि अत्यन्तै सुखमय हुन्छ। सम्झाउनु भयो यहाँ सज्जन यति महात्माले, तर आज ब्राह्मण देवताले सम्झिन सकेनन्। के भन्छन्? हात जोडे यिनले आज सन्तका चरणारविन्दमा पक्रिएर भन्न लागे, विवेकी न भवेत् किं मे पुत्रं देहि बलादपि नो चेत् त्यजाम्यहं प्राणांश त्वदग्रे शोकमूर्छितः। हे यति महात्मा, म जान्दछु आज हजुरमा कति शक्ति छ भनेर, जबकि मेरो 7 जन्मलाई पनि आज हजुरले देख्नुभयो, हजुर त्रिकालदर्शी हुनुहुन्छ। त्यसै कारण हजुरको यो विवेकले सान्त्वनाभरि वचनहरूले मलाई केही पनि हुनेवाला छैन। पुत्रम देहि बलादपि, मलाई चाहे जबरजस्ती गरेर भए पनि हजुरले पुत्र त अब दिनै पर्छ। हेर्नुहोस्, नो चेत् त्यजामि प्राणान, यदि हजुरले मलाई पुत्र दिनु भएन नि, त्यस्तो आशीर्वाद दिनु भएन भने हजुरको काखमा म मेरो प्राणलाई अन्त्य गर्नेछु। र हेर्नुहोस् महात्मा, कतै ब्राह्मण हत्याको त्यो पाप चाहिँ हजुरलाई नलागोस् म चाहन्छु। मलाई दिनुहोस् पुत्र, देही बलादपि, चाहे जे गरेर होस्, म अरू केही पनि जान्दिनँ, तर मलाई पुत्र चाहियो। यस प्रकार यिनले जब जबरजस्ती गरे सज्जन, विनाश काले विपरीत बुद्धि, यहाँनिर सम्झाउनु भयो आखिर यति महात्माले, हेर ब्राह्मण देव, तिमीले यति धेरै जबरजस्ती गर्यौ, यद्यपि यो सन्तानले तिम्रो जीवनमा सुखता दिनेवाला छैन, आज तिमीले आफ्नो भाग्यलाई पनि यहाँ खेलिरहेका छौ। जुन कि चित्रकेतुले, जुन राजाले आफ्नो भाग्यलाई पनि मेटाउन हुँदा उनले कष्ट पाएका थिए, त्यही नै कष्ट आज तिमीले पाउने भयो। के गर्न मैले सम्झाएको तिमीलाई लागेन। अब तिमीलाई म एउटा फल दिँदैछु, यो जुन फल छ यो फल तिमीले लगेर चाहिँ आफ्नै पत्नीलाई तिमीले खान दिनु र एउटा सन्तान हुनेछ तिम्रो। तस्याग्रहं समालोक्य फलमेकं सदत्तवान् इदं भक्ष्य पत्न्या त्वं ततः पुत्रो भविष्यति। हेर ब्राह्मण देव, तिमीले जबरजस्ती गरिहाल्यौ, यो फल लगेर तिमीले पत्नीलाई दिनु, कालान्तरमा तिम्रो सन्तान हुनेछ। तर एउटा कुरा चाहिँ तिमीले याद राख्नु, जुन पत्नी छिन् तिम्री, यिनले नियममा अनि निष्ठामा बस्नुपर्छ। आत्मदेवले भने, हे यति महात्मा, बताइदिनुहोस् कस्ता कस्ता नियम गर्नुपर्छ। सत्यम शौचम दया दानम एकभक्तं तु भोजनम वर्षावती स्त्रिया कार्यं तेन पुत्रोति निर्मलः। तिम्रो पत्नीले सत्यमा रहनुपर्छ, सत्य बोल्नुपर्छ, शौचमा रहनुपर्छ, पवित्रतामा दया गर्नुपर्छ, दान गर्नुपर्छ र एक समय मात्र भोजन गर्नुपर्छ उनले। त्यसै गरी एक वर्षसम्म यस प्रकारको नियम निष्ठालाई तिम्रो पत्नीले यदि अपनाउँछन् भने अवश्य नै तिम्रो पुत्र हुनेछ। यति भनेर यहाँनिर त्यो फल दिनुभयो आत्मदेवलाई। आज आत्मदेव जो कि मृत्युवरण गर्न गएका आत्मदेव पनि प्रफुल्ल भए, आह्लादित भए सन्तको यो फललाई पाएर। यिनी गदगद भएर फर्किएर आए। आएर घरमा आएर धुन्धुलीलाई भन्न लागे, हे देवी धुन्धु, मैले हेर न आज एउटा फल लिएर आएको छु, तिमीसँग म मृत्युवरण गर्छु भनेर हिँडेको थिएँ, तर सन्यासी महात्माले मलाई फल दिनुभयो, भन्नुभएको छ हाम्रो गृहस्थमा पनि अब सन्तान जन्मिन्छ अरे। त्यसैले हे देवी, यो जुन फल लिएर आएको छु नि, यो फल चाहिँ तिमी अब खाने गर र यो खाइसकेपछि तिमीले एक वर्षसम्म नियमहरूलाई निष्ठाहरूलाई अपनाउनु, अवश्यमेव हाम्रो सन्तान हुनेछ र अरू अरू गाउँले जस्तै हामी पनि सन्तानले युक्त हुनेछौँ देवी, हाम्रा पनि सुखका दिन आएका छन्। अब म पनि मृत्युवरण गर्नेवाला छैन। यति भनेर सज्जन यहाँनिर त्यो फल स्वयं दिए धुन्धुलीको हातमा र आत्मदेव ब्राह्मण कतै यिनी प्रस्थान गरे। धुन्धुलीको हातमा जब फल पर्न लाग्यो, धुन्धुलीका मनमा अनेक प्रकारका विचार अनि कुतर्कहरू खेल्न लागे। धुन्धुलीले सोच्न लागिन्, आज यो फल मैले खाएँ भने सन्तको फल हो, मेरो गर्भमा सन्तान आउँछ। गर्भमा सन्तान आउने बित्तिकै त अनेक प्रकारका कठिनाइ मेरो जीवनमा आउँछन्। एक त मेरो यो उदरको वृद्धि हुन्छ, अर्को कुरो गृहस्थको कर्म पनि गर्न सक्दिनँ, स्वयं पकाउन पनि सक्दिनँ, मलाई कसले पकाएर खुवाउला, अनि म त पकाएर खान पनि पाइनँ भने म भोकै पनि हुन्छु र म हिँड्न पनि मलाई बडा गाह्रो हुन्छ। त्यसो समयमा फलभक्षेण गर्भ स्यात् गर्भेणो दरप्रीतिता स्वल्पभक्ष्यं सततो शक्तिर्गृहकार्यं कथं भवेत्। गृह कार्यम कथम भवेत्, त्यो गृहस्थको कर्म कसले गरिदिन्छ? अनि मैले त्यो फल यदि भक्षण गरेँ भने म गर्भवती हुन्छु, मेरो शरीर अत्यन्तै भारले आकुल भएको हुन्छ। यदि कुनै दिन हाम्रो गाउँमा यदि आगलागी भयो भने त्यस समयमा सम्पूर्ण ग्रामवासीहरू भाग्छन्, तर मेरो त शरीर भारी भएको हुन्छ, म त स्वयं भाग्न पनि सक्दिनँ। कहिलेकाहीँ चोर लाग्लान्, डाकु लाग्लान्, त्यस समय पनि भाग्न पर्ने हुन्छ, म त स्वयं भाग्न सक्दिनँ, जसको कारणले मेरो मृत्यु हुन्छ। यति मात्र होइन नि, म यदि त्यसरी सन्तानकी माता बने भने म जब सुत्केरी हुन्छु, सुत्केरी अवस्थामा मेरी नन्द मेरो स्याहार गर्ने बहानाले आउँछिन् र त्यो बहानामा आएर म अशक्त भएको समयमा मेरा घरमा रहेको सारा सम्पत्ति त्यो बटुलेर पोको पारेर मेरी नन्दले लिएर जान्छन् आफ्नो घर, र म त रित्तै हुन्छु त्यस समय। अर्को कुरा मैले सुनेकी छु कि सुखदेव महामुनि जो कि माताको गर्भमा 12-12 वर्ष बसेका थिए अरे, यदि कतै मेरो पुत्र पनि 12 वर्षसम्म यदि यसले जन्म लिइदिएन भने मेरो गति के होला? त्यसै कारण यो फल म आज भक्षण गर्दिनँ। यसरी कुतर्क गरिन् आज सज्जन फल भक्षण नगर्ने निर्णय गरिन् यहाँ धुन्धुलीले। यसै समयमा यिनकी बहिनीको पनि यहाँ आगमन भएछ। बहिनीको नाम चाहिँ रहेछ सज्जन महाधुन्धुली। धुन्धुली दिदी अनि बहिनी महाधुन्धुली। जबकि धुन्धुलीको स्वभाव नै यस्तो थियो भने हामी विचार गरौँ महाधुन्धुलीको स्वभाव कस्तो थियो होला। आउने बित्तिकै स्वागत गरे, आऊ आऊ बहिनी तिमीलाई स्वागत छ, हेर यति चिन्तामा म डुबिरहेकी छु, यसै समय आज तिमी आएछौ, स्वागत छ। कस्तो चिन्ता छ नि हे दिदी धुन्धुली? धुन्धुलीले बताइन् आज हेर तिम्रा भिनाजुले आज एउटा फल ल्याएर मलाई दिएका छन्, यो फल मैले खानुपर्नेछ, यो खाएँ भने चाहिँ मेरो सन्तान हुन्छ अरे। तर हेर त्यो गर्भवती अवस्थामा रहँदाका ती कष्टहरू आज मैले विचार गरेँ र म चाहिँ यो फल खान आज नखान मैले निर्णय गरेँ, म फल अब खानेवाली छुइनँ। तर आज पतिदेवले मलाई दिएका छन्, यिनलाई पूर्ण विश्वास छ कि हाम्रो सन्तान हुन्छ भनेर। अब म के गरौँ भन त, म यति धर्म सङ्कटमा आज परेकी छु। महाधुन्धुलीले भने, अरे दिदी मलाई अघि नै यो उपाय सोध्नु भएको भए म अघि नै बताइदिन्थेँ नि। हेर्नुहोस्, मेरा धेरै सन्तान भइसके घरमा, 8-9 जना सन्तानकी मातामा बनिसकेकी छु र मेरो घरमा सम्पत्ति केही पनि छैन, यो कुरा तपाईँलाई पनि थाहा छ। र हुनेवाला एउटा भावी सन्तान पनि भर्खरै मेरो पेटमा प्रवेश गरिसकेको छ। एउटा उपाय दिन्छु तपाईँलाई कि मलाई सम्पत्तिको कमी छ, हजुरलाई सन्तानको कमी छ। त्यसै कारण के गरौँ त भन्दा हजुर विभिन्न प्रकारका कपडाहरू लगाएर आफ्नो पेटमा बाँध्नुहोस्, गर्भवती भएको अभिनय गर्नुहोस् र म त स्वयं गर्भवती छु नि, जब म सन्तानलाई जन्म दिनेवाली छु, सन्तानलाई मैले जन्म दिइसकेपछि त्यो सन्तान चाहिँ कतै लुकाएर ल्याएर म हजुरलाई दिउँला र त्यसको बदलामा मलाई धेरैभन्दा धेरै सम्पत्ति दिनु र एउटा गर्भवती भएको हजुरले अभिनय गर्नु, तिनै पछि विभिन्न प्रकारका वस्त्रहरू आफ्नो पेटमा बाँध्नु, तिम्रा पति जो छन् यिनी पनि मक्ख पर्नेछन् र अन्त्यमा त्यसरी म ल्याएर स्वयं मेरो बच्चा दिनेछु। धुन्धुली यति खुसी भइन् आज बहिनी, साँच्चै सुन्दर उपाय तिमीले बतायौ, तर जुन यो फल छ यो फल चाहिँ अब म के गर्ने नि त? महाधुन्धुलीले भने त्यो फलको परीक्षा पनि गर न, तिमी गाईलाई खान देऊ त्यो, र पक्कै पनि परीक्षा पनि हुन्छ। यस प्रकार यहाँ जुन जुन उपाय दिन् यी सारा उपाय यहाँ धुन्धुलीले मानिन्। समय बित्दै गयो सज्जन, यहाँ एकातिर धुन्धुलीले अभिनय गरिरहेकी थिइन्। समय बित्दै बित्दै जाँदा सज्जन जब दशौं महिना प्रवेश गर्दैखेरि महाधुन्धुलीले त्यस बच्चालाई जन्म दिन् र ल्याएर आत्मदेवले थाहा नपाइकन सज्जन आज यहाँ धुन्धुलीलाई प्रदान गरिन् त्यो बच्चा। धुन्धुलीलाई प्रदान गर्दाखेरि आज धुन्धुलीले पनि एउटा सुत्केरी भएको यहाँ अभिनय गरिन् र जबकि स्तनपान गराउन त असमर्थ थिएन नि, स्वयं सुत्केरी थिएनन्। पतिदेवलाई भनेछन्, आत्मदेव पनि असाध्यै खुसी थिए आज सन्तानको प्राप्ति हुँदा। हेर्नुहोस् पतिदेव, आज मेरो स्तनमा दुध आइरहेको छैन, म बच्चाको कसरी पालन पोषण गरौँ र मेरी बहिनीको चाहिँ गर्भस्राव भएछ, म तिनै बहिनीलाई बोलाउनु पर्यो, उनैले स्तनपान गराउँछन् र बच्चाको स्याहार सुसार पनि उनैले गर्छन्।
आत्मदेवले भने हुन्छ देवी हुन्छ, तिमी चाहे जे भन म खुसी छु, किनकि आज सन्तानको प्राप्ति गराइदिएकी छौ, मैले पुत्रको आज दर्शन पाएको छु, म आज खुसी छु। यति भनेपछि आज यहाँ धुन्धुलीकी बहिनी आएर सन्तानको स्याहार। आज आत्मदेवको खुसीको पारावार छैन। यति धेरै आत्मदेव असाध्यै प्रसन्न भए। नामकरण संस्कार गर्ने दिन आएछ। सारा ग्रामवासीहरूलाई आज बोलाए आत्मदेवले र नामकरण संस्कार गर्ने समय भयो आज आत्मदेवको पुत्रको। पण्डितजी अगाडि बस्नुभएको थियो नामकरण संस्कार गर्नलाई। नाम राख्ने समय भएको थियो। नाम राख्ने समयमा सज्जन, नाम जुन बच्चा छ त्यसको पिताजीले राख्नुपर्ने एउटा शास्त्रीय विधान छ। र यहाँ सोध्नुभएछ पण्डितजीले कि आत्मदेवलाई हजुरले पुत्रको नाम के राख्ने विचार गर्नुभएको छ? धुन्धुलीले भनिन्, 10-10 महिनासम्म पेटमा राख्ने म, त्यो असङ्ख्य वेदना सहने पनि म, अनि प्रसुतिको त्यो दुःख सहने पनि म, तर नाम राख्ने चाहिँ मेरा पति, यो कदापि हुन सक्दैन, नाम पनि स्वयं म राख्छु। आत्मदेवले सक्दैनन् सज्जन, ठिकै छ देवी, र तिम्रै जिद भयो यहाँ पनि, राख तिमी के नाम राख्छौ? यहाँ धुन्धुलीले सज्जन नाम राखिछन्, के राखिन्? पुत्रस्य धुन्धुकारीति नाम मात्रा प्रतिष्ठितम्। आफ्नो नाम, मेरो नाम धुन्धुली हो, त्यसै कारण मेरो पुत्रको नाम हुन्छ धुन्धुकारी। धुन्धुकारी नाम यहाँ राखिदिन् सज्जन आज धुन्धुलीले। वास्तवमा यस्तै धुन्धुकारी जस्तै नाम आज भोलिको समयमा हामी पनि राख्ने गर्छौँ सज्जन। नाम त्यस्तो राख्नु अरे जो कि ईश्वरको नाम होस्, जसलाई पुकार्ने क्रममा छोराछोरीहरूलाई जब हामी बोलाउने गर्छौँ त्यहाँ चाहिँ ईश्वरको नाममा चाहिँ उनीहरूलाई पुकार गर्न सकियोस् अरे। नारायण, हरि, कृष्ण आदि जस्ता यस्ता नामहरू हामीले राख्नुपर्छ। दुई अक्षरम चतुरक्षरम वा नाम कुर्यात भनिएको छ। दुई अक्षरले अथवा चार अक्षरले बनेको नाम हामीले सकभर राख्नुपर्छ। र त्यस्तो प्रकारको नाम जो कि एउटा भगवानको नामबाट निर्मित भएको होस् अरे, त्यस्तो नाम हामीले राख्नुपर्छ भनिएको छ शास्त्रले। तर आज कस्ता प्रकारका नामहरू राख्छौँ भन्दा जो कि हाम्रा विदेशी नामहरू छन्, चिन्टु, पिन्टु, गुड्डु आदि गरेका आज नाम हामी सुन्न पाउँछौँ हाम्रो गाउँघरमा। यस्ता नामले हेर्नुहोस्, नाममा पनि अत्यन्तै ठुलो महिमा छ। जो कि कसैलाई हामी कुनै नामद्वारा बोलाइरहेका हुन्छौँ भने त्यो नाममा पनि एक प्रकारको त्यहाँ तरङ्ग उत्पन्न हुन्छ, जुन तरङ्गले उसलाई प्रेरणा दिइरहेको हुन्छ। यदि कसैलाई हामी नारायण नामले बोलाउँछौँ भने उसले पनि जीवनमा एउटा प्रेरणा पाइरहेको छ कि मेरो स्वयं नाम नारायण भएको हुनाले मैले पनि नारायण जस्तै गुणहरू बनाउनु पर्ने रहेछ जीवनमा, नारायण जस्तै शक्तिशाली सामर्थ्यशाली बन्नको निमित्त मेरो जन्म भएको रहेछ, उसले सोच्ने गर्छ। र त्यो नाममा पनि एक प्रकारको भाइब्रेसन हुने गर्छ सज्जन। नामले पनि केही कुरा जनाइरहेको हुन्छ, नाम अनुसार उसको भविष्य पनि निर्धारण हुन्छ सज्जन। त्यसै कारण नाम राख्दा सन्तानको अत्यन्तै सुन्दर नाम हामीले राख्नुपर्छ, जो कि भगवानको नामबाट भएको होस्। यहाँ धुन्धुकारी नाम यिनले राखिन्। समय बित्दै जाँदा यहाँ धुन्धुकारी हुर्किँदै गए। यसैको 3 महिनापछि त्यो गाईले पनि एउटा सुन्दर सन्तानलाई जन्म दियो सज्जन। गाईकै जस्तै कान तर आकृति चाहिँ मनुष्यको थियो र यस्ता गाईको जस्तो कान भएको हुनाले यसको नाम राखियो यहाँ गोकर्ण। गोकर्णं तं सुतं दृष्ट्वा गोकर्णं नाम चाकरोत्। गाईको जस्तो कान भएको हुनाले गोकर्ण नाम रह्यो यसको सज्जन। दुवै बालकहरू खेल्दै गए, हुर्किँदै गए, बढ्दै बढ्दै गए। तर कालान्तरमा गएर के भयो त भन्दा जुन गोकर्ण थिए, जो गाईको सन्तान, यिनी चाहिँ असाध्यै ज्ञानी भए, तर धुन्धुकारी चाहिँ असाध्यै एउटा दुष्टात्मा हुन लाग्यो। कियत कालेन तो जातो तरुणो तनया बुभौ गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। गोकर्ण पण्डितो ज्ञानी, गोकर्ण चाहिँ जो हुनुभयो सज्जन, गोकर्ण चाहिँ पण्डित हुनुभयो। आज पण्डित यानि कि सद असद विवेचने बुद्धि पण्डा, सा अस्य संजाता स पण्डितः, जसले सत अनि असत बुद्धिलाई पनि विवेचना गर्न सक्छ त्यही नै हो पण्डित। अत्यन्तै ज्ञानी हुनुभयो गोकर्णजी महाराज। अनि जो धुन्धुकारी थियो, धुन्धुकारी महाखल, महामूर्ख भएछ धुन्धुकारीजी। यसरी महामूर्ख भयो सज्जन धुन्धुकारी महामूर्ख भएर नि आज अनेक प्रकारका पापिष्ट कर्महरू गर्न लाग्यो। आज धुन्धुकारीले के गर्थ्यो? स्नान शौच क्रियाहीनो दुर्भक्षी क्रोधवर्धितः दुष्पर परिग्रहकर्ता स शवहस्तेन भोजनम। यति दुष्ट भयो आज कि अरूका पुत्रहरूलाई सताउने गर्थ्यो, अरूका पुत्रहरूलाई पिट्नु, सताउनु, रुवाउनु अनि अरूको हिंसा गर्नु, त्यसै गरी धनुष बाण लिएर जङ्गलमा गएर निरपराध प्राणीहरूको शिकार गर्नु, यस्तो प्रकारका आज दिनचर्या बनेको थियो। र वेश्यागमन पनि गर्न लाग्यो आज धुन्धुकारीले। असाध्यै नराम्रो कर्म गरेर सज्जन घरमा रहेको सारा सम्पत्ति पनि आज बर्बाद गरिदियो आत्मदेवको। हुन चाहिँ आत्मदेवले पनि यहाँ एउटा गल्ती गरेका थिए कि जब वृद्धावस्थामा जन्मिएको सन्तान भनेर यिनले धुन्धुकारीले जे जे माग्थ्यो त्यही त्यही दिने गर्थे, यिनी जति सम्पत्ति माग्ने गर्थ्यो त्यति सम्पत्ति यिनी दिने गर्थे। अलिकति बालक अवस्थामा जब अभिभावकको यहाँ हेरचाह हुँदैन भने सज्जन सन्तानको पनि एउटा बिग्रिने डर हुन्छ। त्यसैले धेर लालन पोषण पनि सन्तानलाई गर्न हुँदैन अरे, कहिलेकाहीँ ताडन पनि गर्नुपर्छ अरे। लालनात बहवो दोषास ताडनात बहवो गुणाः तस्मात् पुत्रं च शिष्यं च ताडयेत न तु लालयेत, शास्त्रले भनेको छ। त्यसै कारण समय समयमा ताडन पनि गर्नुपर्छ। तर आज आत्मदेवले यहाँ धुन्धुकारीले जे जे माग्थ्यो त्यही त्यही चिज दिए, यसैको परिणाम थियो आज अत्यन्तै महाखल भयो धुन्धुकारी। वेश्याको कुसङ्ग गर्न लाग्यो र एक दिन त के गरेछ त भन्दा स्वयं पिता आत्मदेवलाई नै आज कुटो धुन्धुकारीले असाध्यै धेरै यातना दियो र भएको सारा सम्पत्ति पनि लुटेछ। घरमा रहेका जति मालमत्ता पात्रहरू थिए ती सम्पूर्ण पात्रहरूलाई पनि आज बेचिदियो उसले। एकदा पितरौ ताड्य पात्राणि स्वयं आहरत, सम्पूर्ण भएका पात्रहरूलाई पनि लगेर बेचेर खाने काम गर्यो धुन्धुकारीले। र अबको समय आज आत्मदेवलाई यो पुत्रको उत्पीडन सहन भएन। यहाँ हिजोको दिनमा आत्मदेव दुःखी थिए। किन दुःखी थिए भन्दा मेरा घरमा सन्तान भएनन्। र आज पनि आत्मदेव दुःखी भएका छन्। आज किन दुःखी भएका छन्? मेरो घरमा सन्तान भयो। सज्जन, वास्तवमा सन्तान नहुँदा पनि यो दुःख सुख अनि सन्तान हुँदा पनि यो सुख दुःख यो हुने होइन। सुख अनि दुःख भनेको त केवल हाम्रो एउटा मनको मान्यता मात्र हो। सन्तानले यदि सुख दिन्थ्यो भने आत्मदेव पनि यहाँ सुख हुन्थे, तर आत्मदेव आज सुखी छैनन् सज्जन। यति धेरै दुःखी भए आज जीवनदेखि नै अन्धकार लागेर विरक्ति भएर आयो आत्मदेवलाई। एकान्तमा गएर आज भगवानलाई पुकारे, हे प्रभु कति दुःख दिन्छ आज मेरो जीवनमा। क्व तिष्ठामि क्व गच्छामि को मे दुःखं व्यपोहयेत्, प्राणं त्यजामि दुःखेन हा कष्टं मम संस्थितम्। क्व तिष्ठामि क्व गच्छामि, हे ईश्वर म कहाँ जाउँ, म कहाँ गएर बसौँ, म के गरौँ, अब मलाई दुःखको पहाडले आज गिजेको छ, हे ईश्वर मलाई शरणमा लिनुहोस्। म प्राणं त्यजामि, अब म प्राण त्याग्छु। हुन त मैले पहिले पनि प्राण त्याग्न म तयार भएको थिएँ, तर आश थियो एउटा जिउनु, कतै सन्तानले सुख दिएला कि भनेर, तर एउटा झुटो मिथ्या आश मात्रै रहेछ। सन्तानको सुख असलमा रहेनछ संसारमा, यो कुरा थाहा पाएँ मैले। हे दैव मेरो रक्षा गर। आज आत्मदेव यसरी असाध्य दुःखी हुनुभयो। जीवनका सारा गोरेटोहरू आज समाप्त भए आत्मदेवका यस अवस्थामा। जो महाराज गोकर्ण हुनुहुन्थ्यो सज्जन, यस अवस्थामा आज महाराज गोकर्णजीको आगमन भयो। महाराज गोकर्णजीको जहाँ आगमन भयो, आज गोकर्णजीले सम्झाउनु भयो आफ्ना पिताजीलाई, किनकि स्वयं ज्ञानी हुनुहुन्थ्यो नि गोकर्ण। पिताजीलाई सम्झाउन लाग्नुभयो आज, र आत्मदेवले पनि आज शरणलाई ग्रहण गर्नुभयो। हे पुत्र, तिमी त असाध्य ज्ञानी छौ, मेरो त भएको ज्ञान पनि आज यो गृहस्थको आसक्तिमा सम्पूर्ण सकिएको छ। म पनि ज्ञानी थिएँ, तर आज म अन्ध भएको छु। मलाई मार्गदर्शन गर बाबु, म के गरौँ यो अवस्थामा?
जीवनको यो गोरेटो सारा समाप्त भयो मेरो, अब त अन्धकारै अन्धकार देखिरहेको छु म, त्यसै कारण मलाई आज तिमी मार्गदर्शन गर। यस अवस्थामा गोकर्णजी महाराजले अत्यन्तै सुन्दर यहाँ शिक्षा दिनुभयो आत्मदेवलाई। सम्झाउनुहुन्छ, हे पिताजी, असार खलु संसार, यो संसार त अत्यन्तै असार छ। हेर्नुहोस्, संसारमा जसले सुख खोज्ने गर्छ नि पिताजी, यो संसारमा कदापि सुख छैन। यो संसार भनेको त एउटा दुःखालय हो, केवल दुःखै दुःखले भरिएको छ यो संसार। यो दुःखालयमा आएर हामी कहिले पनि सुखी बन्न सक्दैनौँ। त्यसै कारण हजुरले पनि यो संसारमा आज सुख खोज्नुभयो, पुत्रमा सुख खोज्नुभयो, सन्तानले कतै सुख दिन्छन् कि भनेर आज त्यसमा सुख खोज्नुभयो पिताजी, तर यहाँ असली सुख छैन। हेर्नुहोस्, न चेन्द्रस्य सुखं किञ्चित् न सुखं चक्रवर्तिना सुखम् अस्ति विरक्तस्य मुनेरेकान्त जीविनः। न चेन्द्रस्य सुखं किञ्चित्। पिताजी, यो संसारमा दीन दुखीहरू जो छन्, जोसँग सम्पत्ति छैन ती मनुष्यहरू दुखी छन्। ती मनुष्यहरू चाहन्छन् यो संसारमा सुख छ, हामीभन्दा ठुला जो छन् 5 तला बिल्डिङ बनाउनेवाला धेरै सुखी छन् भनेर सोच्छन् उनीहरू। तर हेर्नुहोस्, ती 5 तला बिल्डिङ बनाउनेवाला पनि सोच्ने गर्छन् कि हामीलाई त सुख कहाँ छ। तिनीहरू सोच्छन् मन्त्रीहरूलाई सुख छ, राजालाई सुख छ, तर ती राजा मन्त्रीहरू पनि सुखको तलास गर्ने गर्छन्। इन्द्र महाराजलाई देख्छन् उनीहरू, तर इन्द्र पनि स्वयं कहाँ सुखी छन् र न चन्द्रस्य सुखम किञ्चिन, इन्द्र पनि स्वयं सुखी छैनन्। इन्द्रले सोच्ने गर्छन् म के सुखी छु, विधाता जो सृष्टिकर्ता ब्रह्मा पो सुखी हुनुहुन्छ। तर ब्रह्माजीले पनि सुखी सोच्नुहुन्छ कि मलाई सुख छैन, मेरो त कल्प पर्यन्त सीमित आयु हो, सुख छ त केवल भगवान विष्णुलाई सुख छ। तर आज सन्त तुलसीदास भन्नुहुन्छ र सुख कसलाई छ भन्दा विरक्तस्य मुनेः एकान्त जीविनः, जो एकान्त सेवी छ, जो विरक्त छ, जसले संसारलाई आफ्नो सुखको रूपमा हेरेको छैन, त्यही नै आज सुख छन् संसारमा, अरू कोही पनि सुखी छैन। दीन कहे धनवान सुखी, धनवान कहे सुख राजाको भारी, राजा कहे महाराज सुखी, महाराज कहे सुख इन्द्रको भारी, इन्द्र कहे गजाननको सुख, ब्रह्म कहे सुख विष्णुको भारी, तुलसीदास विचार कहे हरि भजन बिना सब जीव दुखारे। दीन कहे धनवान सुखी, असलमा सज्जन सुखी त कोही पनि छैन यो संसारमा। आफूभन्दा माथिका व्यक्तिलाई सबैले हेर्ने गर्छन् र त्यहाँ सुखको अनुभूति गर्छन्, तर असलमा त्यहाँ पनि सुख चाहिँ हुँदैन। सन्त तुलसीदास भन्नुहुन्छ कि सुखी त त्यो छ कि जसले संसारमा प्रभुको भजन गर्ने गर्छ। तुलसीदास सदा कहे हरि भजन बिना सब जीव दुखारी। जसले हरि भजन गर्ने गर्छ, हरि भजनमा जो रमाउने गर्छ त्यही व्यक्ति सुखी छ। जो संसारमा रमाउँछ त्यो कदापि सुखी छैन। यस प्रकार सन्त तुलसीदास पनि भन्नुहुन्छ। यहाँ महाराज गोकर्णले पनि यही नै कुरा यहाँ सम्झाउनु भयो। एकान्त सेवी बन्नुहोस् पिताजी हजुर, एकान्त सेवी भएर प्रभुको भजन गर्नुहोस्, अवश्यमेव हजुरलाई सुख प्राप्त हुनेछ। र गृहस्थको जो एउटा जन्जाल छ नि, यसलाई हजुरले छोडिदिनुहोस्। अब देहेस्थिमां सरुधिरे भीमतीं त्यजात्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भव भक्तितिष्ठ। देहेस्थिमांसरुधिरे विमतिं त्यजत्वं। दुईटा श्लोकमा अत्यन्तै महत्त्वपूर्ण यहाँ सागरमा गागर भरिदिनुभयो सज्जन महाराज गोकर्णले, जसलाई यहाँ गोकर्ण गीता भनिएको छ। अत्यन्तै अमोघ अमूल्य उपदेश छ यहाँ।
महाराज गोकर्णको। देहेस्थिमांस रुधिरे विमतिं त्यजत्वं। हे पिताजी, यो जुन शरीर छ नि शरीर, यो पञ्चतत्त्वले बनेको अत्यन्तै दुर्गन्धित शरीर हो। देह, अस्थि, हड्डी, चर्म, मांस, रुधिर आदिबाट बनेको छ। हेर्नुहोस्, यो शरीरमा हामीले अभिमान गरिरहेका हुन्छौँ, यो मेरो शरीर हो, म सुन्दर छु, म जवान छु भनेर। तर असलमा यो शरीरको त केही पनि भरोसा छैन। आज छ यो शरीर, भोलि त यो सकिएर जान्छ, भस्म भएर जान्छ यो शरीर। त्यसै कारण अभिमतिम त्यजत्वम, यो शरीरमाथिको अभिमानलाई हजुरले त्याग दिनुहोस्, पहिलो कुरा। दोस्रो कुरा, जाया सुतादिषु सदा ममताम विमुञ्च। हजुरले जसलाई आज पुत्र भनिराख्नु भएको छ, हेर्नुहोस्, हजुर यो संसारलाई छोड्ने बित्तिकै यी पुत्रहरू हजुरका पुत्र हुँदैनन्। कुनै जन्ममा पिताको सम्बन्ध पनि थियो हजुरको यी पुत्रसँग, कुनै जन्ममा कुनै सम्बन्ध पनि थिएन होला। आज केवल निमित्त बनेर हजुरको पुत्र पुत्री बनेर आइरहेका छन्। त्यसै कारण यो सन्तान भनेको त यो मिथ्या हो, भोलि यहाँ यो लोकलाई छोड्ने बित्तिकै यो केही पनि रहनेवाला छैन। र यो सन्तानको जन्जाललाई पनि हजुरले छोडिदिनुहोस्, परित्याग गर्नुहोस्। पश्चानिशम जगदिदं क्षणभङ्ग निष्ठम। यो जगत भनेको क्षणभङ्गुर छ, हेर्नुहोस्, यो नाशवान जगत छ, सत्य छैन यो संसार, मिथ्या जगतलाई पनि हजुरले छोडिदिनुहोस् र वैराग्यको रागले रसिक हुनुहोस्, प्रभुको निष्ठा गरेर हजुरले अब भजन गर्नुहोस्। धर्मं भजस्व सततं त्यज लोकधर्मान्, जाया सुतादिसेवस्व साधु पुरुषान् जहि काम तृष्णा अन्यस्य दोष गुणचिन्तनमाशु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वं। धर्मं भजस्व सततं त्यज लोक धर्मान। हे पिताजी, धर्मलाई हजुरले अब स्वीकार गर्नुहोस्, लोकको धर्मलाई हजुरले त्याग दिनुहोस्। जुन धर्म छ, धर्म दुईटा हुने गर्छन् सज्जन हाम्रा जीवनमा। एउटा धर्म हुन्छ, धर्म भनेको के हो त भन्दा हामी आएका छौँ संसारमा, हामीले परिवारलाई हेर्नु छ, गृहस्थलाई हेर्नु छ, अनि हामीले वृत्तिलाई चलाउनु छ गृहस्थलाई, यो हाम्रो धर्म हो। तर योभन्दा पनि माथि छ हाम्रो परम धर्म। परम धर्म भनेको के हो भन्दा ईश्वरको आराधना, ईश्वरको चरण कमलको शरणलाई ग्रहण गरेर भक्तिलाई प्राप्त गर्न चाहिँ यो परम धर्म हो। महाराज गोकर्णले भन्नुभयो, आज आफ्नो परम धर्मलाई हजुरले भजन गर्नुहोस्, सम्झिनुहोस् पिताजी। साधु सन्तहरूको सङ्ग गर्नुहोस्, अरूको दोषलाई पनि छोडिदिनुहोस्, अरूको गुणलाई पनि छोडिदिनुहोस् र केवल अब चिन्तन मनन गर्नुहोस्। र सेवा कथा रसमहो नितराम पिबत्तम, परमात्माका ती कथाहरूलाई नित्य निरन्तर पान गर्नुहोस्, प्रभुका कथाहरू सुन्दै जानुहोस् र यसैमा जीवनको एउटा सार्थकता छ, हजुरको अवश्यमेव उद्धार हुनेछ यसैबाट। महाराज गोकर्णले यस प्रकार अत्यन्तै सुन्दर उपदेश जब दिनुभयो सज्जन, यहाँ गोकर्ण गीताको रूपमा आत्मदेवले पनि यसलाई शिरोधार्य गर्नुभयो। यहाँबाट स्वयं पुत्रबाट छोडेर जानुभयो र वनमा गएर उहाँले भागवतको दशम स्कन्धको पाठ गर्नुभयो। दशम स्कन्धको पाठ गर्नुभयो, जहाँ परमात्माका लीलाहरूले ओतप्रोत छ दशम स्कन्ध। त्यही नै दशम स्कन्धको पाठ गर्दै गर्दै आज आत्मदेव नाम गरेका ब्राह्मणले पनि आफ्नो जीवनलाई चरितार्थ गर्नुभयो, परब्रह्म परमात्माको अत्यन्तै उत्तम गतिमा प्राप्त हुनुभयो महाराज आत्मदेव। भक्तवत्सल भगवानको। यस प्रकार सज्जन यो चतुर्थ अध्यायमा रहेको धुन्धुकारी अनि आत्मदेव त्यसै गरी गोकर्ण महाराजको प्रसङ्ग हामीले श्रवण गर्यौँ। असलमा आत्मदेव भनेका को हुन् भन्दा जो कि तुङ्गभद्रा नदीको तटमा बस्ने गर्थे, यिनै ब्राह्मण थिए आत्मदेव। तुङ्गभद्रा नदी भनिएको छ यहाँ। तुङ्ग भनेको उच्च, भद्र भनेको कल्याण, जहाँबाट उच्च कल्याण हुन्छ त्यसैलाई तुङ्गभद्रा भनिन्छ। यानि कि यो शरीरबाट हाम्रो कल्याण हुने गर्छ। शरीर माध्यम खलु धर्म साधनम। शरीर रूपी यो नदीमा बसेका थिए आत्मदेव। आत्मदेव को हुन् त भन्दा शरीर रूपी नदीमा बस्नेवाला यो जीवात्मा नै आखिरी आत्मदेव हो। जीवात्मा आत्मदेव ऊ साह्रै दुःखी थियो। ऊ सन्तको शरणमा गयो। सन्तले एउटा फल दिएका थिए। यो फल असलमा के हो त भन्दा यो फल नै हो उपदेश सज्जन।
सन्तले फलरूपी उपदेश हामीलाई पनि दिएको हुन्छ। यो फलरूपी उपदेश लिएर आउँछौँ हामी। आखिर धुन्धुली भनेकी को हुन् भन्दा दुर्बुद्धि नै धुन्धुली हो। दुर्बुद्धिलाई लगेर खुवाउन यो उपदेश रूपी फल भनेर सन्तले दिएको हुन्छ, तर हामी स्वयं खुवाउने काम गर्दैनौँ। केवल यिनले छोडेर यहाँबाट अन्यत्र गएका थिए। हामीले खुवायौँ त्यो बुद्धिरूपी धुन्धुलीलाई त्यो फल। यसको परिणाम के भयो त भन्दा त्यहाँबाट एउटा धुन्धुकारीको जन्म भयो। धुन्धुकारी यानि कि अभिमान, अहङ्कार। अहङ्कारको जहाँ जन्म भयो, अहङ्कारको जन्म हुने बित्तिकै आत्मदेवले असाध्य दुःख पाए। जीवात्माले पनि दुःख पाउने गर्छ जब अहङ्कार जन्मिने गर्छ भने। तर अन्त्यमा अहङ्कार जन्मियो, जीवनका सारा गोरेटोहरू समाप्त भए। तर अन्त्यमा उनले सहारा के को लिए त भन्दा त्यही सन्तको फलको नै सहारा लिए। किनकि सन्तको फलको परिणाम नै हुनुहुन्थ्यो गोकर्ण महाराज। गोकर्ण यानि कि ज्ञान। त्यही सन्तको फलरूपी उपदेशलाई उनले स्वीकार गर्नुभयो। तात्पर्य जीवनमा हामी सन्तको उपदेश त लिने गर्छौँ, तर त्यसलाई तत्काल हामी त्यो बुद्धिरूपी धुन्धुलीलाई खुवाउँदैनौँ र यसको परिणाम के हुन्छ त भन्दा जीवनमा अत्यन्तै दुःख आउँछ। जीवनमा अत्यन्तै दुःख आएको समयमा अन्त्यमा कुनै पनि उपाय हुँदैन हामीलाई। कुनै पनि उपाय नभइसकेपछि अन्त्यमा के गर्नुपर्छ भन्दा त्यही सन्तले नै जुन फलरूपी उपदेश दिएको छ त्यसलाई स्वीकार गर्नुपर्छ हामीले, र यसबाट मात्र हाम्रो जीवनको चरितार्थ हुन्छ भन्ने पाठ यो आत्मदेव ब्राह्मणको कथाबाट हामीले प्राप्त गरेका छौँ। र आजलाई यहीँनिरका प्रसङ्ग, यही सम्बन्धका प्रसङ्ग हामीले यथामति चर्चा गऱ्यौँ। यहाँहरूले सुन्दा भएका कमी कमजोरी, हामीहरूले भन्दा भएका कमी कमजोरी उनी दयालु परमात्माले पूर्ण गरिदिनुहोस् भन्ने बाचा गर्दै आजलाई हुने कथालाई यहीँनिर विश्राम। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको जय जय।